बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। बंदो सतगुरु चरण को करो धनी प्रेम प्रणाम, अशुभ हरना मंगल करना, धनी श्री देव चंद जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को, पल पल करो प्रणाम पियाजी को, पल पल करो प्रणाम। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सम्पूर्ण सुन्दर साथीमा प्रेम प्रणाम जी। आज मिति 2082 साल भदौको 15 गते आइतबार सञ्चालित साप्ताहिक श्रीमुख प्रकाश हिन्दुस्तानी ग्रन्थको प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर साथीहरू, जति पनि जुम मिटिङ एप्सबाट हामीहरूसँग अनलाइन जोडिनु भएको छ, मेरो प्रेम प्रणाम। श्री प्राणनाथ ज्ञानपीठबाट जोडिनुहुने महात्मा शशांकजी, हामीले यो नेटको समस्याले गर्दाखेरि अब हामी उहाँको मुखारबिन्दबाट प्रकाश हिन्दुस्तानीको अगाडिको क्लासलाई सुरु गर्नेछ। आउनुहोस्, उहाँको मुखारबिन्दबाट हामी वाणी चर्चाको श्रवण गर्नेछौँ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की।
सबैलाई प्रणाम जी। प्रथम लागू दो चरण को, धनिये ना छुड़ायो खिन, लाख तले लाल एड़िया, मेरे जीव के ही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातुम, पलना वालो निरखू नेत्रे, मेरे जीव के ही जीवन, मेरे जीव के ही जीवन। आज जुन प्रकरण प्रकाश हिन्दुस्तानीबाट चल्दैछ त्यो प्रकरण हो प्रकरण 6 र चौपाई नम्बर हाम्रो 33बाट प्रारम्भ हुन गइरहेको छ। जुन प्रकरण हजुरहरूले हामीले लगभग एक महिनाभन्दा पनि पहिले नै अध्ययन गरिरहेको थियौँ, हुनसक्छ धेरैले बिर्सिनु पनि भइसक्यो होला, त्यसैले अलिकति यसको विषयमा कसैको घन्टी बजिरहेको छ, अफ गरिदिनु होला। प्रकरण 6 को जुन हामीले पढेको थियौँ त्यसमा ओही ओही करती फिरो और करो भाव हैन, यो प्रकरणको जुन मार्मिक भाव छ त्यो चाहिँ विरहको स्थितिको कुराहरूले जनाउँदछ र जहाँ इन्द्रावतीजीले चाहिँ आफ्नो सद्गुरुको पहिचान जीवित अवस्थामै गर्न नपाएको भएको त्यो गुनासो चाहिँ यो प्रकरणमा पोख्दै हुनुहुन्छ, जहाँ गएर उहाँले अनेकौं प्रकारले आफूलाई नै फटकार लगाउने कार्य हामीले गरेको सुनिरहेको थियौँ र त्यही कुराहरूलाई नै अगाडि बढाउँदै यो प्रकरणको जुन चौपाई 33 छ त्यसले पनि यही भावलाई दर्शाउँदैछ कि कसरी म जुन आत्मा परमधामको हुँ त्यही पनि मैले चाहिँ स्वयं धामधनीलाई चाहिँ चिन्न सकिनँ भनेर। त्यसैले यो प्रकरणको 33वां चौपाईको पहिलो चरणमा भनेको छ, झाँप न खाई ते भैरव क्यों कायर हुआ अवसर, तिल तिल तन ना ताछिया, जाते ये सुख सागर। जब धामधनी मेरो आँखाको नजरबाट जो सुखको सागर हुनुहुन्थ्यो, उहाँ मेरो नजरबाट जाँदै हुनुहुन्थ्यो, 1712 को यो समयको कुरा हुँदैछ। त्यतिखेर मैले चाहिँ किन भैरव झाँप खाएन त? किन मैले पहाडबाट चाहिँ हाम फालेर मरिन त? यहाँ अर्को कुरा पनि यदि भित्रको कुरा बुझ्ने हो भने समर्पणको जुन भावना छ त्यसलाई पनि भैरव छाप खाने पनि भनिँदछ। किन मैले सद्गुरुको जुन बाटो उहाँले देखाउनु भइरहेको थियो त्यो बाटोमा चाहिँ म हिँड्न सकिनँ। त्यसैले क्यों कायर हुआ अवसर, त्यस्तो अवसर प्राप्त हुँदाखेरि पनि तिमी किन कायर भएर चाहिँ बसिराख्यौ त? त्यसैले आफूले के गर्न सक्नु पर्थ्यो, आफूलाई तिल तिल चाहिँ काटेर ताछेर चाहिँ आफ्नो सद्गुरुप्रति चाहिँ समर्पित हुन सक्नु पर्थ्यो। आजको समयमा हामी जति नै ठुलो कुरा गरे तापनि जब सद्गुरुप्रति समर्पणको कुरा आउँदछ त्यसमा पक्कै पनि हामीले धेरै प्रश्न चिन्हहरू उठाउँदछौँ। हामी यो सोच्दछौँ कि मेरो लागि चाहिँ केही फाइदा छ कि छैन त। तर जब परमधामको नाताले यदि हामी हेर्छौँ भने, सद्गुरुको यदि पहिचान गरेको छौँ भने हामीलाई साँच्चीकै भैरव झाप खानको लागि डर हुने छैन। पक्कै पनि यो जुन अवसर हामीलाई मिलेको छ त्यसमा सबै कुराहरू हामीलाई समर्पित गर्नमा हामीलाई केही पनि नोक्सान हुने छैन। तर किनकि आज पनि हामीलाई सद्गुरुको पहिचान छैन, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीहरू यो समर्पण हुनबाट चाहिँ अलिक टाढा भइरहेको छौँ। 34वां चौपाईमा भनिएको छ कि गुण सागर धनी चल्ते क्यों किया ऐसा हाल रे, वज्र लिपि रे स्वाम द्रोही जीव क्यों चुक्या चण्डाल रे। हे जीव, तैँले त जुन सुखको सागर थियो धामधनी जाँदाखेरि पनि त यसरी शान्त भएर या केही नभएको जसरी चाहिँ कुन चाहिँ रेहनीमा चाहिँ बसिरहेको थिइस्? तैँले त स्वयं कस्तो खालको चाहिँ आरोप तैँले लिइस् भन्दा वज्र लिपि जुन चाहिँ कहिले नमेटिने र त्यसमा पनि तैँले स्वामी द्रोहीको एउटा आरोप चाहिँ आफ्नो भित्र शिरमा चाहिँ राखिस्। किनकि यतिखेर जुन अवसर प्राप्त भएको थियो त्यसमा त एउटा सुहागिनीको लक्षण यही थियो, यदि आफ्नो प्रियतम जब रहँदैन त्यतिखेर प्रियतमाले पनि आफ्नो जीवनलाई के गर्नुपर्ने, आफ्नो जीवनलाई त्याग्न सक्नुपर्ने। एउटा संसारको एउटा पक्षीको जब हामी कुरा गर्छौँ, उसले पनि आफ्नो जीवनको जुन आधार छ, जुन अपोजिट सेक्स छ, त्यसमा पनि उसले के गर्छ त, यदि मेल मरेछ भने पनि या त पुरुष मरेछ भने पनि एउटा स्त्री बस्न सक्दैन। त्यसरी नै हामीले पनि गर्न सक्नुपर्ने, एउटा आत्माले गर्न सक्नुपर्ने एउटा कुरो त्यही थियो। तर वज्र लेप एउटा नराम्रो पाप लाग्यो जहाँ हामीले आफ्नो श्वासलाई छोड्न सकेनौँ र जीव क्यों चुक्या चण्डाले, यस्तो अवसरमा चाहिँ तैँले कसरी चुकिस् र तँ यस्तो चण्डाल भएर चाहिँ किन बसिस्, कस्तो पापी भएर किन बसिस्। दुष्ट अधर्मी के त कहूँ, हुआ बेमुख देते पीठ रे, ऐसा समया गमाइया निपट निठुर जिब्रा ढिठ रे। दुष्ट अधर्मी के त कहूँ, तँलाई कति म अधर्मी भनौँ, कति दुष्ट भनौँ, किनकि तँलाई दुष्ट भनेर र अधर्मी भनेर पनि अधर्मीको चाहिँ बरु अपमान हुन सक्छ। त्यसैले किनकि तैँले के गरिस् भन्दाखेरि चाहिँ आफ्नो प्रियतमबाट चाहिँ पीठ तैँले दिइस्, तैँले मुख नै उता हेरिनस्। ऐसा समय गवाया कि निपट निठुर जिब्रा ढिठ रे। त ढिठ भएर जिद्दी गरेर चाहिँ त आफूले हृदयमा चाहिँ यस्तो निष्ठुरपना राखेर चाहिँ के गरिस् भन्दाखेरि आफ्नो प्रियतमालाई राख्न नै सकेनस्। किनकि जब यो संसारको इच्छाहरू हुन्छ, जब यो संसारमा देखिँदछ, तब प्रियतमको इच्छा कहिले पनि हुने छैन। भले बाहिरबाट हेर्दाखेरि प्रियतमको इच्छा देखिएला, भले बाहिरबाट हेर्दाखेरि आँखाबाट आँसु जब खस्दाखेरि मान्छेले सोच्ला कि ऊ नै सबैभन्दा ठुलो ब्रह्मसृष्टि हो, तर भित्रको जुन हृदय छ त्यसमा माया बसेको छ या साँच्चीकै सद्गुरु बस्नुभएको छ, त्यो त पछि देखिने कुराहरू हो। त्यसै कारणले यहाँ जीवलाई अत्यन्त ढिठ र निष्ठुर भनेर पनि भनिएको छ। शब्दातीत के पार के पार, तीन पार जोत का था तेज रे। जुन सद्गुरु भित्रको जुन ज्योति थियो, जुन प्रकाश थियो, जुन ज्ञान थियो, त्यो त कहाँ थियो भन्दाखेरि निराकार भन्दा पनि परको, योगमाया भन्दा पनि परको, अक्षरधाम भन्दा पनि परको, अर्थात् स्वयं परमधामबाट आएको त्यो तेज हुनुहुन्थ्यो उहाँ। यासो था तेरा सम्बन्ध, र सम्बन्ध तेरो संसारबाट होइन, स्वयं परमधामको सम्बन्ध थियो। पर ते कछु ना राख्या हेज रे, तर त्योसँग जुन प्रकाश आउनुभएको थियो, स्वयं सद्गुरु आउनुभएको थियो, उसँग चाहिँ तिम्रो केही पनि सम्बन्ध आफूले राखेनौ, कुनै प्रेम तिमीले राखेनौ। जुन सम्बन्धसँग नाता एउटा हुनुपर्ने थियो, त्यसबाट तिमी टाढा भयो। छन त यो सबै प्रकरण इन्द्रावतीजीलाई दर्शाएर गरिएको हो, तर आजको समयमा छठौँ दिनको लीलामा जब यदि हामीले आफूले आफूलाई हेर्छौँ भने पक्कै पनि जीवनमा जति पनि यो घटित भइरहेको छ, यो सबै हामीप्रति नै छ। किनकि जुन प्रकाश अहिले सद्गुरुको रूपमा, वाणीको रूपमा हामीलाई प्रदान गरिएको छ, त्यो सबै कुराहरू हामीले के गरेको छौँ भन्दाखेरि संसारलाई त भित्र राखेछौँ, तर जुन सम्बन्ध छ, जुन ब्रह्मसृष्टिको सम्बन्ध छ, जुन परमात्माप्रतिको सम्बन्ध छ, त्यो सबै कुराहरू हामीले टाढा गर्यौँ र प्रेमबाट हामी टाढा भएको छौँ। त्यसैले तुझ में भी तेज है उन ज्योत का। त्यसैले यहाँ सम्झाउँदै हुनुहुन्छ कि तिमी को हो साँच्चीकै, तिमी भित्र पनि त्यही तेज छ, तिमी पनि त्यही ज्योतिबाट बनेको हो। र और वाही कमल की बास रे, र त्यही परमधामको सुगन्धको पनि हृदयमा तिम्रो पनि त्यति नै हृदयमा के छ त भन्दाखेरि सुगन्ध छ। वो तेज फिरते रे तु तेज क्यों ना पहुँच्या ज्योत प्रकाश रे। र त र त्यो प्रकाशमा केही अन्तरै छैन भने तिमी किन चाहिँ त्यो ज्योति प्रकाश भएको ठाउँमा पुग्न सक्दैनौ त? पक्कै पनि पुग्न सक्छौ। तर यहाँ कुरा आउँदछ कि अब कहाँ करू, कहाँ जाऊँ, ये बानी धनी ढुँडो कित रे। अब म कसलाई सुनाऊ, जबकि जो सद्गुरु हुनुहुन्थ्यो उहाँ नै अब मेरो आँखाबाट ओझल हुनु भइसक्यो भनेपछि म कसलाई भनौँ, कसलाई सम्झाउँ? यो बाणी धनी ढुँडो कित रे, र धनीलाई, उहाँले बोल्ने वाणीलाई म कहाँ ढुँड्न जाउँ? प्यौँ पहुँचाए मैं पीछे रही, करने विलाप रही इत रे। र धामधनीले त मलाई पनि के गर्न चाहनुहुन्थ्यो, त्यहाँ पहुँचाउन चाहनुहुन्थ्यो, तर म भने पछि नै रहेँ, म चाहिँ पछाडि नै बसेँ। करने विलाप रही इत रे, यो संसारमा विलाप गरेरै बस्नको लागि मात्र बसेछु भन्ने भएको छ। भनेपछि आज जब तपाईँले र हामीले आफ्नो आचरणलाई हेर्छौँ, हाम्रो आफ्नो जीवनलाई हेर्छौँ, त्यतिखेर तपाईँ नै भन्नुहोस्, सद्गुरु तपाईँको घरमा पनि आउनुभयो, सद्गुरुले तपाईँलाई वाणी पनि दिनुभयो, सद्गुरुले तपाईँलाई मार्ग निर्देशन पनि गर्दै हुनुहुन्छ। तर जब हामी पनि पछि गएर यही सोच्नमा बाध्य छौँ कि अझै पनि मेरो बेला आएको छैन, अझै पनि राज्यले मलाई आउनेवाला समयमा अगाडि बढाउनुहुन्छ भनेपछि हामी अझै पनि पछाडि नै पर्न चाहँदो रहेछौँ। जो ब्रह्म सृष्टिले यो सोच्न सक्छ अब कि अब चाहिँ मेरो पालो आएको हो, कि अब म पछाडि पर्ने छैन र पक्कै पनि विलाप गर्ने स्थितिमा चाहिँ म रहने छैन, किनकि यो छठै दिनको लीला सबै ब्रह्म सृष्टिको हो र ब्रह्म सृष्टि नै म हो। त्यसै कारणले यहाँ यो विलाप गर्ने जुन अवसर जुन दिएको थियो, त्यो अवसर अब हामीलाई चाहिएको छैन। त्यसैले अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यही कुराहरू दर्शाएको छ। अब ये बानी तू कहाँ सुन्छी मेरा धाम धनी के वचन हो। यदि सद्गुरु हुनुहुन्छ भने तिमी चाहिँ के गरिहाल भन्दाखेरि चाहिँ वाणी सुनेर धामधनीको वचनलाई लिइहाल, नत्र भने चाहिँ के हुन सक्छ भन्दाखेरि यो वाणी चाहिँ म कोबाट सुनौँ भन्ने तर्सिन सकिन्छ। मेरो धामधनी के वचन रे, धामधनीको वचन सुन्नलाई यहाँ आत्माहरू तर्पिँदछन्। वर्णन करते जो श्रीमुख सो अब काहू ना पाइए ठौर किन रे। अब म जति नै धन दिएर पनि या म आफ्नो जीवन व्यतीत गरेर पनि म यदि श्रीमुख वाणी धनी श्री देवचन्द्रजीको सुन्न चाहन्छु भन्ने आत्माहरूले पनि त्यो मुखारबिन्दबाट चाहिँ अब कहिले पनि त्यो वचन सुन्न पाउने छैन, किनकि त्यो अवसर उनीहरूले गवाइसकेका छन्। अब तारतम कौन कहेसी, कौन विचार कर देसी हेत, 14 भवन में इन धनी बिना ये बानी कोई न देत। यहाँ भन्दै हुनुहुन्छ त्यतिखेर अब तारतम कौन कहेसी, हामीलाई को उहाँले चाहिँ जुन तारतम भन्नुहुन्थ्यो त्यो तारतम चाहिँ अब हामीलाई कसले भन्छ? यहाँ तारतमको मतलब सिर्फ 6 चौपाईको तारतम भनेको होइन। तारतमको मतलब कि हामी कहाँबाट आयौँ, कसरी आयौँ, हामीलाई जानु कसरी छ, हाम्रो परमधामको 25 पक्ष के के हो, यो 14 लोकको ब्रह्माण्ड, योगमायाको ब्रह्माण्ड सबै पार गर्नलाई जुन कुराहरू भनेको थियो, सबै धनीश्री देवचन्द्रजीले जुन सम्झाउनुहुन्थ्यो, अब तारतम कौन कहेसी कौन विचार कर देसी हेत। र यति प्रेमको साथमा कुन चाहिँ गुरुले चाहिँ हामीलाई यसरी त्यो परमधामको विचारहरू हामीलाई दिनुहुन्थ्यो। त्यसैले 14 भवन में इन धनी बिना ये बानी कोही ना देत। र मैले बुझिसकेँ कि धाम धनी बिना, सद्गुरु के बिना यो 14 लोकमा कोही पनि त्यस्तो छैन जसले हामीलाई अत्यन्त प्रेमको साथमा त्यो परमधामको लीलाहरू भन्न सक्दछन्। ब्रज लीला रात दिन अखण्ड, रासलीला अखण्ड रात रे, प्युजी बिना विवेक कौन कहेसी, हुआ प्रतिबिम्ब तिसरा प्रभात रे। भर्खरै हजुरहरूले वितक पनि सुन्नुभएको नै छ, एक महिना लगभग। त्यसमा हजुरहरूले यो सुन्नुभयो होला कि ब्रजलीला रात र दिनमा अखण्ड छ भनेर भन्यो। त्यसै प्रकारले रासलीला अखण्ड सिर्फ रातमा छ पनि भनेर भन्यो। र फेरि संसारको मान्छेले चाहिँ के भन्छ भने यहीँको वृन्दावनमा चाहिँ ब्रजलीला र रासलीला अखण्ड छ भनेर भन्दछ। भनेपछि प्युजीले चाहिँ हामीलाई यो विवेक दिनुभयो तारतम्य ज्ञानले गर्दाखेरि कि ब्रजलीला र रासलीला एकै ठाउँमा हुनै सक्दैन, किनकि रात र दिन र रात कहिले पनि टक्राउँदैन। त्यसै कारणले यो प्युजी बिना विवेक कौन कहेसी हुआ प्रतिबिम्ब तीसरा प्रभात रे। मतलब जो प्रतिबिम्बको जुन लीला छ, जुन रासलीला पनि जुन छ, त्यो पनि कहाँ भयो, त्यो पनि हामीलाई यो संसारमा बताइएको छ। र आज हामीलाई यो भेद खोल्ने सिर्फ र सिर्फ प्युजीले नै हामीलाई खोल्नु भएको छ। भेख बागे का बेबेरा रहिया 11 दिन रे। कुन प्रकारले स्वयं कृष्णजीको तनबाट चाहिँ कसरी राज भेख उत्रिसकेपछि र ग्वाल भेख, राजभेख राखिसकेपछि र ग्वाल भेख चाहिँ उतारिसकेपछि कसरी चाहिँ त्यो जुन शक्ति आएको थियो योगमायाको ब्रह्माण्डबाट र के लीला भएको थियो, त्यो सबै कुराहरू स्वयं प्युजीले नै हामीलाई भन्नुभएको छ। रहिया 11 दिन रे, 4 दिन मथुरामा र 7 दिन गोकुलमा जुन लीला उहाँले गर्नुभएको थियो, 7 गोकुल 4 मथुरा, कौन केहेसी विवेक वचन रे। र हामीलाई यो वचनहरू विवेकको साथमा कसले सम्झाउनु? त्यही सद्गुरुले नै, धनश्री देवचन्द्रजीले नै हामीलाई सम्झाउनु भएको थियो। उत्तम विचार उत्तम बन्देज और कई विध के दृष्टांत रे, इन धनी बिना ये दया कर कौन देसी कर खान्त रे। त्यसैले यस्तो प्रकारको उत्तम विचार र उत्तम बन्देज यो जुन संसारको प्रति राखिएको छ र दृष्टान्तको साथमा कसले चाहिँ हामीलाई सम्झाउन सक्छ भनेर भनेको छ। अब म हजुरहरूलाई एउटा प्रश्न गर्दैछु। मलाई एउटा प्रश्नको उत्तर दिनुहोला। वितक जसले सुन्नुभयो एक महिना, सबैलाई थाहा भइसकेको छ। धनी श्री देवचन्द्रजी जब सद्गुरुको रूपमा स्थापित हुनु भइसकेपछि मिहिराजजीलाई उहाँको पिताजीले मना गर्नुहुन्छ कि तिमी अब धनीश्री देवचन्द्रजीसँग चाहिँ ज्ञानको कुरा नसुन्न, बरु तिमी उसको चाहिँ उहाँको चाहिँ गुरुसँग गएर चाहिँ सुन्नु। उहाँको गुरुको नाम चाहिँ के हो? धनीश्री देवचन्द्रजीको गुरुको नाम भन्नुहोस् त। धनीश्री देवचन्द्रजीको गुरुको नाम को थियो?
प्रणाम जी।
प्रणाम जी।
कान्जी भट्ट।
कान्जी भट्ट है। हो, अरू कोही?
हजुर, कान्जी भट्ट नै हो।
कान्जी भट्ट नै हो।
हजुर।
चन्द्र भएपछि त राजी हुनुभयो होला उहाँको, तर
अब कन्फ्युजन वाला नै क्वेसन सोधेको हो मैले। धनीश्री देवचन्द्रजीको गुरु कोही पनि थिएनन्, हैन? यदि देवचन्द्रजीले चाहिँ कोसँग चाहिँ भागवत सिक्नुभयो भनेर प्रश्न यदि गरेको भए चाहिँ, हैन, त्यतिखेर चाहिँ कान्जी भट्ट हुनुहुन्थ्यो।
भागवत त केही भनेको।
त्यसैले सद्गुरु धनीश्री देवचन्द्रजीको जो गुरु हुनुहुन्छ, मतलब उहाँ नै गुरु हो, किनकि स्वयं धनी हुनुहुन्छ उहाँ, हैन? र परमात्माको कुनै पनि गुरु हुनै सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ जसबाट चाहिँ सिक्नलाई मना गरेको थियो उहाँ धनीश्री देवचन्द्रजी हुनुहुन्थ्यो।
तर जुन कान्जी भट्ट हजुरहरूले भन्नुभयो, यति चाहिँ थाहा भयो कि हजुरहरूले सबैले वितक राम्ररी सुन्नुभएको रहेछ। अब हामी जुन अर्को प्रश्न गर्दैछौँ त्यसमा हेरौँ, जुन 7 दिन गोकुलमा चाहिँ के भएको थियो? 7 दिन गोकुलमा के गरिएको थियो र 4 दिन मथुरामा गएर चाहिँ श्रीकृष्णजीले के गर्नुभएको थियो?
मथुरामा गएर भन्नै आउनु, यो कृष्णजीको लीलाको त मलाई भन्नै आउनु।
हजुर।
7 दिन गोकुलमा उ भएको थियो व्रजलीला।
7 दिन जुन गोकुलमा जानुभएको थियो हैन, प्रतिबिम्बको जुन हुनुहुन्थ्यो, योगमायाको शक्ति आउनुभएको थियो, उहाँले 7 दिन के गर्नुभयो र 4 दिन मथुरामा के गर्नुभयो त? यदि वितक हामीले सुनेको भए, किनकि वितक र जुन वाणी छ त्यो जोडिएको छ है, र दुईटै कुराहरू जोडेरै अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ। त्यसो भए मै भनिदिन्छु है। 7 दिनको जुन लीलामा चाहिँ जुन महारास थियो, त्यो महारासको जुन प्रतिबिम्ब जुन चाहिँ शुकदेवजीले वर्णन गर्नुभएको छ नि भागवतमा चाहिँ हो, त्यो भागवतमा वर्णन गरिएको रास चाहिँ कुन हो त? प्रतिबिम्बको रास हो है, जुन चाहिँ त्यहाँ वृन्दावनमा भएको थियो हैन, त्यो चाहिँ कुन मेटिने खालको। तर जुन अखण्ड महारासको लीला चाहिँ अहिलेसम्म पनि कहाँ छ त? सबुलीको ब्रह्माण्डमा छ। र जुन 4 दिन चाहिँ मथुरामा जानुभयो, त्यहाँ चाहिँ गएर कंसलाई मार्ने हैन, आफ्नो माता पितालाई छोडाउने सबै कार्यहरू चाहिँ त्यो 4 दिनमा भएको थियो। अब अगाडि बढ्दै हामी जाउँ। जस्तै हामीलाई यो पनि थाहा छ कि जुन शक्ति आउनुभएको थियो सिर्फ र सिर्फ 11 दिन बसिसकेपछि त्यसपछि चाहिँ गएर कति वर्ष त 112 वर्ष पनि भनिन्छ, 112 वर्षसम्म चाहिँ विष्णु भगवानले चाहिँ श्रीकृष्णजीको तनमा लीला गर्नुभएको थियो। पण बाँध बरस 14 ले शास्त्रको अर्थ कौन लेसी, सोये प्रकाश इन पिउ बिना एक साइत में समझाए कौन देसे। यहाँ भन्दै हुनुहुन्छ को चाहिँ यस्तो गुरु हुन सक्छ जसले चाहिँ 14 वर्षसम्म निष्ठाबद्ध भएर शास्त्रको ज्ञान लिएर चाहिँ त्यो ज्ञानको निचोड लिएर चाहिँ हैन, सोये प्रकाश पिउ बिना, पिउ र प्रियतम बिना चाहिँ एक साइडमा सम्झाए कुन देश, मतलब थोरै समयमा चाहिँ कसले यसलाई सम्झाउन सक्छ? किनकि आज दिनसम्म चाहिँ तपाईँ नै सोच्नुहोस्, भागवत पढ्नेहरूले भागवत जब पढ्छ त्यसलाई सम्झाउनको लागि पनि, त्यसको सार सम्झाउनको लागि पनि उनीहरूले कमसेकम पनि 7 दिन उनीहरूले भागवतको चर्चा गर्दछन्। तर जुन एक साइडको कुरा गर्दै हुनुहुन्छ, एक साइड भन्ने थोरै समयको यहाँ लक्षण बताएको छ। त्यो थोरै समयमा नै ब्रज र रासको जुन निचोड छ त्यो चाहिँ स्वयं सद्गुरुले चाहिँ हाम्रो जीवनमा उहाँले चाहिँ उतारिदिनु भएको छ, जसले गर्दाखेरि दूध पानी रे जुदा कर कौन केहेसी कर रोशन रे, मोहजल गहरे में डूबते कौन काढ़े या धनी बिन रे। यो जो दुध र पानीको बेहोरा छ, जुन संसार माया र जुन ब्रह्मको विषयमा जुन अलग अलग स्थिति छ, आज दिनसम्म जब हामीले कसैले पनि सम्झाउँछ, आज पनि यही भन्छ कि यो संसारमा नै परमधाम छ, यो संसारमा नै ब्रह्म छ, हैन, कण कणमा ब्रह्म छ भनेर सम्झाउँदछ। तर आज धामधनीले चाहिँ आएर हामीलाई कि कसरी यो माया अलग छ र कसरी यो संसारबाट परमधाम धेरै अलग छ। कौन केहेसी कर रोशन रे, कसले चाहिँ यो प्रकाश दिन सक्नु? र मोहजल गहरे में डूबते कौन काढ़े या धनी बिन रे। र मोहजलमा जुन हामीहरू डुब्दैछौँ त्यो डुब्दाखेरि कसले चाहिँ हामीलाई निकाल्ने, काट्ने या धनी बिन, धनी बिना कोही पनि हुनुहुन्न जसले चाहिँ हामीलाई साँच्चीकै यो भवसागरबाट चाहिँ हामीलाई निकाल्न सक्नुहुन्छ। 7800 पख का कौन काढ़ देसी सार रे, सुख अक्षर अक्षरातीत के कौन देसी बिना आधार रे। 78 जुन शाखा छ, 108 पक्ष जुन छ, त्यो 108 पक्ष कसले सम्झाउने र कौन काट देसी सार, यसको सार कसले बताउने? सुख अक्षर अक्षरातीत के कौन देसी बिना आधार है? तो स्वयं धामधनी बिना अक्षर र अक्षरातीत को हो र उहाँको सुख के हो, त्यो कसैले पनि बताउन सक्दैन। यहाँ जुन 108 पक्ष छ, म तपाईँहरूलाई फेरि सोध्न चाहेँ कि 108 पक्ष कुन चाहिँ हो त? 108 पक्ष सरुजी, सुन्दर भाइजी, हजुर, 108 पक्ष।
प्रणाम।
प्रणाम जी।
कतिको भन्न सक्छु म। 108 नवधा भक्तिलाई लिएर,
हजुर,
नवधा भक्तिलाई अब लिएर कस्तो भन्न नआएको, तिन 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 कस्तो भनिहाल्न नआएको मलाई मुखमा। त्यो तिन तिन पुष्ट मर्यादा उता होइन, त्यहाँभन्दा अगाडिको के छ नि, तिन तिन सत सत भन्न अलिक आएन मलाई।
सत, रज र तम।
नवधा भक्तिलाई तिनले गुणा गरेर कुन कुन तिन हो त्यो?
हजुर, हुन्छ जानुकाजी, तपाईँ भन्नुहोस् न त ठिक है।
तिन चाहिँ प्रष्ट भन्न मलाई अलिक आएन कि अहिले। 27 हुन्छ, त्यो 27लाई चाहिँ पुष्ट मर्यादा, अर्को प्रभाव भक्तिले चाहिँ
हजुर, प्रणाम जी।
नौ प्रकारको भक्ति नवधा भक्ति।
27 गर्दा।
अर्को सुन्दर साथले भन्नुहुन्छ। हजुर जानुका।
नौ प्रकारको नवधा भक्ति हुन्छ। नवधा भक्तिलाई रजगुण, तमगुण र सतगुणले गुणन गर्ने हो भने 27 हुन्छ। अनि 27लाई फेरि पुष्ट मर्यादा
त्यही भन्न मलाई हो जस्तो त लाग्दै थियो, फेरि नभनेको।
81 हुन्छ। अनि 81 पक्ष भयो भने चाहिँ 82 पक्ष वल्लभाचार्यको हुन्छ।
हजुर।
अनि 83 पक्ष कबीरजीको हुन्छ।
हजुर,
अनि 83 पक्षमा अनि प्लस 25 पक्ष परमधामको जोडेर 108 पक्ष भयो। प्रणाम।
हुन्छ, हस्, 108 पक्ष त्यसरी नै हो है। नवधा भक्ति, 3 गुण, अनि मर्यादा, पुष्टि र प्रभा, हैन? 81, 82 वल्लभाचार्य, 83 तपाईँको कबीरजीको र 25 पक्ष हाम्रो परमधामको गरिसकेपछि लगभग हाम्रो 108 पक्ष आउँदछ, जुन लगभग तपाईँले वितकमै पढ्नु भएको छ। र त्यसमा पनि जुन हरिद्वारको जुन प्रसङ्ग छ निजानन्द पद्धतिमा, त्यसमा हजुरहरूले यो सबै कुराहरू जान्नुभएको थियो। नरसैया कबीर जाटिए के और कई साधु शास्त्र वचन रे, काट दे सार कौन इनका करके यह मथन रे। सिर्फ वाणीको विषयमा मात्र नभएर नरसैयाजी को हुनुहुन्थ्यो, कबीरजी को हुनुहुन्थ्यो, सबै कुराहरू शास्त्रको कुरा वचनहरू पनि त्यसको सार निकालेर चाहिँ धनी श्री देवचन्द्रजीले मन्थन गरेर चाहिँ हामीलाई सम्झाउनुहुन्थ्यो। महाप्रलय लो जो कोही शास्त्र पढ करे अभ्यास, बहुविध लेवे विवेक सो कर मन दृढ विश्वास। र महाप्रलय लो जो कोही शास्त्र पढ करे अभ्यास, हैन? हामीले जति पनि शास्त्रहरू पढे तापनि, अभ्यास गरे तापनि, तर महाप्रलयको विषयमा हामीलाई पक्कै पनि थाहा हुँदैन। तर धामधनीले चाहिँ अत्यन्त विवेकको साथमा, विश्वासको साथमा यो बताउनुहुन्थ्यो कि महाप्रलयको स्थिति के हो र कुन हिसाबमा पनि हुन्छ। धेरै कुराहरू छन् महाप्रलयको विषयमा मनुष्यले सोध्दछ, तर यो कुराहरू हामीले जान्नु पर्दछ। जस्तो यथा पिण्डे तथा ब्रह्माण्डे भनेर भनिन्छ है, बाहिरको स्थिति र भित्रको स्थिति दुई प्रकारको महाप्रलय हुन्छ, हैन? महाप्रलय भन्ने बित्तिकै सबैले हामीले यही नै बुझ्छौँ कि यस पुरा संसार नै विलीन भएर जान्छ र एक कण पनि रहँदैन, त्यसलाई पनि महाप्रलय भनिन्छ वाणीको माध्यमले। तर महाप्रलयको अर्को अर्थ पनि छ, जहाँ चाहिँ हाम्रो जुन अस्तित्व संसारको हाम्रो भित्रको मनमा छ, त्यो चाहिँ सबै कुराहरू जब मेटेर जान्छ। जस्तै आँखा बन्द गरिसकेपछि ध्यानमा पनि हजुरहरूले जब आँखा बन्द गरेपछि संसार देख्नुहुन्छ नि, त्यो एउटा संसार हो, हैन? अनि त्यो संसार नमेटिएसम्म तबसम्म हाम्रो के हुँदैन त, धनीसँग पहिचान हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ जति पनि परमहंसले जब महाप्रलयको धेरै सूक्ष्म कुराहरू गर्नुहुन्छ, त्यो महाप्रलय चाहिँ कहाँबाट भइरहेछ त? यो शरीर, यो संसार, मन, अन्तःकरण, यो सबै कुरा मेटेर जाने, हैन? र धनीसँग मिल्ने जुन अवस्था छ त्यो महाप्रलयको अवस्था। त्यसै कारणले अब कति जस्तै सरकारले पनि भन्नुहुन्थ्यो भनेर सबैले भन्नुहुन्छ नि, 2000मा चाहिँ महाप्रलय हुन्छ भनेर भन्नुहुन्थ्यो र उहाँले आफ्नो तन त्याग्नुभयो त्यतिखेर, हैन? भनेपछि उहाँको जुन अन्तःकरणको जुन थियो त्यो त त्यतिखेर नाश भयो भने चाहिँ उहाँ धनीसँग मिल्नुभयो भने चाहिँ उहाँको लागि त्यही नै महाप्रलय थियो। त्यसरी नै सारा संसारको मनुष्यको एउटा एउटा अलग अलग के छ भन्दाखेरि चाहिँ संसारभित्र लुकिएको छ। र त्यो अनुसारले चाहिँ जब तपाईँ ध्यानको स्थितिमा चाहिँ हजुरहरूले चाहिँ के गर्नुहुन्छ त, यो सबै कुराहरूलाई पार गरेर धनीसँग मिल्नुहुन्छ, त्यो स्थिति चाहिँ के हो त? परमहंसको अवस्था चाहिँ महाप्रलयको अवस्था हो। र बाहिरी जुन अवस्था छ त्यो पनि पक्कै पनि यो समयमा हुने नै छ र त्यतिखेर हामी हुनेछौँ हुने छैनौँ त्यो अलग स्थिति हो। तो भी ना आगे आवे ये विवेक, ना कछु ये मुख बान रे, सो संग धनी के एक खिन में कर देवे सब पहचान रे। यहाँ भन्दै हुनुहुन्छ, तो भी ना आवे विवेक, यति धेरै सम्झाइसके तापनि, ना कछु ये मुख बान, यति मुखबाट कुराहरू सम्झाउँदाखेरि पनि हामीले चाहिँ के गरेनौँ भन्दाखेरि सम्झिएनौँ। सो संग धनी एक खिन में कर देवे सब पहचान रे। तर धनीले अलिकति सम्झाएर जब हामीलाई निष्कर्ष निचोड हामीलाई दिनुभयो, त्यतिखेर चाहिँ हामीलाई के हुँदो रहेछ भने त्यो चौथो दिनको लीलामा चाहिँ पहिचान हुँदो रहेछ। इन्द्रावतीजी भन्दै हुनुहुन्छ, अब अबुझ टाल सुबुध देके कौन करसी चतुर बिची खिन रे। यहाँ भन्दै हुनुहुन्छ, को चाहिँ यस्तो हुनुहुन्छ जसले चाहिँ हामी जस्तो अबुझ, हैन, जसले चाहिँ केही नबुझ्ने, जसको चाहिँ बुद्धि नै नभएकोलाई पनि अत्यन्त राम्रो ढङ्गले, चतुर ढङ्गले चाहिँ हामीलाई के गर्दै हुनुहुन्छ त, सम्झाउँदै हुनुहुन्छ। र कसरी सम्झाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ चतुर तरिका, बच्ची खिन भनेको पनि अत्यन्त राम्रो ढङ्गले चाहिँ कसरी सम्झाउनुहुन्छ भन्दाखेरि चाहिँ नेहचल निद धनी धाम की सो कहूँ पाइएन 14 भवन रे। यो 14 भवनमा पनि यस प्रकारको निश्चलतापूर्वक प्रेमबाट र यो धामधनीले दिने जुन निधि ज्ञान छ, प्रेम छ, त्यो अरू कसैले पनि दिन सक्दैन। तर त्यो अवसर चाहिँ के गर्यो भन्दाखेरि हामीले गवायौँ भनेर चाहिँ भन्दै हुनुहुन्छ। दूजा कौन देसी रे लड्के ऐसी जागृत बुध सुजान रे। धनी श्री देवचन्द्रजीले चाहिँ कसरी पनि सम्झाउनु हुँदो रहेछ भने त्यतिखेर लडेर, लडेर भन्दाखेरि चाहिँ अब जस्तै आफ्नोपनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई अलिकति छोराछोरीलाई हामी भन्छौँ नि, अलिक पढ, अलिकति ठुलो आवाजमा, अलिकति डाँटेर भए पनि होइन, कठोर शब्द बोलेर भए पनि माया लाग्छ नि त। त्यसै कारणले स्वयं धनीश्री देवचन्द्रजीले पनि त्यसरी नै लाडमा चाहिँ अलिकति कराएर भए पनि जागृत बुद्धिको ज्ञान चाहिँ राम्ररी दिनु हुँदो रहेछ। तर सात धामका जान के कौन कहसी हेत चित्त आन रे। र को अब चाहिँ छ जसले चाहिँ हामीलाई धामधनीको अङ्गना मानेर चाहिँ परमधामको आत्मा मानेर प्रेमबाट चाहिँ यो सम्झाउनु हुनेछ। किनकि यो अवसर फेरि पनि हामीले के गर्यौँ भन्दाखेरि गवायौँ। नींद उडाए जगाए के कौन देसी घर आप पहचान रे। हाम्रो जुन निद छ, अन्धकार छ हृदयमा, जुन मायाको इच्छा छ, त्यो कसले चाहिँ उडाइदिने? अब कसले चाहिँ हामीलाई यो मायाको इच्छाबाट टाढा गरेर चाहिँ जगाउने प्रयास गर्ने? कौन देसी घर आप पहचान रे। कसले चाहिँ हाम्रो स्वयंको पहचान दिने? कसले चाहिँ सद्गुरुको पहचान दिने? कसले चाहिँ घरको पहचान दिने? किनकि आज त सबैले फसाउन चाहन्छ संसारमा। आज यदि तपाईँ साँच्चीकै परमधामतिर लाग्नुहोस् त, साँच्चीकै ध्यान गर्नतिर लाग्नुहोस् त, तपाईँलाई सबैले यही सोध्छ कि तँलाई मायामा कसरी फसाउँ, कसरी यो संसारमै फसाउँ, कसरी मायाको जुन सुन चाँदी, त्यही जग्गा जमिन, त्यही सबै कुरा त्यसैमा मात्र अड्काउन चाहन्छ। कुरा नै त्यही हुन्छ। भनेपछि सिर्फ र सिर्फ धामधनी नै हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई कराएर भए पनि के गर्नुहुन्थ्यो भन्दा घरको पहिचान दिनुहुन्थ्यो, त तिम्रो स्वयंको पहिचान दिनुहुन्थ्यो। खेल देखाए आप देह धर, कौन काढसी होए गल्तान रे। को चाहिँ यस्तो सद्गुरु हुन सक्छ जसले चाहिँ स्वयं यो दुनियाँमा आएर चाहिँ सांसारिक देह धरेर चाहिँ हामीलाई चाहिँ यो मायाबाट चाहिँ के गर्नुहुन्थ्यो, काट्छन्, मतलब निकाल्ने प्रयास गर्छन्।
आजकलको प्रेम त कस्तो छ भन्दाखेरि यदि तिमीले गर्न सक्छौ भने गर, नत्र म चाहिँ सक्दिनँ भन्ने खालको प्रेम भइसक्यो संसारमा। तर जुन परमधामको प्रेमी हुनुहुन्छ स्वयं धामधनी, उहाँले चाहिँ यो संसारमा आएर पनि स्वयं कष्ट सहेर पनि उहाँले चाहिँ हामीलाई निकाल्ने प्रयास गर्नुहुन्छ। त्रैलोकी त्रिगुण माया मिने हम बैठे थे रच के घर रे। हामी त यही दुनियाँमा जुन परमधामको वासी भन्छ आफूलाई आफूलाई, तर यही संसारमा हेर्नुहोस् त, आज हामीलाई यही नै मायाको घर नै आफ्नो लाग्छ। र त्रैलोकी त्रिगुण माया मिने, यो त्रिगुणको जुन अघि मात्र भन्यो नि, सत्य रज र तमले बनेको यो जुन संसार छ, यो त्रिलोकको संसार हो। र हामी त यही संसारमा आएर यही घर रचेर चाहिँ आफ्नो मेरो घर भनेर हामी बसिरहेको रहेछौँ। सो नेहचल धाम में बैठाए के याको कौन देखावे खेल कर रे। र कुन चाहिँ धामधनी हुनुहुन्छ जुन अखण्डमा चाहिँ हामीलाई बसाएर यो संसारको खेल देखाउन सक्नुहुन्छ? स्वयं राज्य नै हुनुहुन्छ जसले चाहिँ हामीलाई यो सबै कुराहरू गराउँदै हुनुहुन्थ्यो। अब ये चर्चा कहाँ सुन्छ? अब यस प्रकारको चर्चा हामीलाई कसले भन्ने, जब सद्गुरु नै हुनुहुन्न, जब साँच्चीकै मन खाने जुन गुरु हुनुहुन्छ उहाँ नै हुनुहुन्न भनेपछि हामी अब कसले यो वचन हामीलाई सुनाउने? र मूल वचन तारतम रे, जुन मूल वचन तारतम हो त्यो कसले भन्ने? पक्कै पनि यो जहिले पनि तपाईँहरू, मैले बार बार यो चाहिँ तपाईँहरूलाई भन्दैछु, हामी जति पनि यसमा जुडेको छौँ राज्यसँग, तारतम भनिसकेपछि जहिले पनि यो बुझ्नुहोस् कि जसले चाहिँ राज्यको ज्ञान हामीलाई दिन सक्छ त्यो नै तारतम। त्यसैले 18,758 चौपाई जुन ज्ञान छ त्यो नै मूल वचन हो। र त्यो मूल वचन जुन परमधामसँग जोडिएको छ, हाम्रो सद्गुरुसँग जोडिएको छ, त्यो चाहिँ अब कसले भन्ने त? यो सुने बिना हम क्यों गलसी, बिना बानी इन खसम रे। यहाँ सिधै भन्दै हुनुहुन्छ परमधामको आत्मा तारतम वाणीको बिना अरू कुनै शास्त्रको ज्ञान सुनेर चाहिँ गल्नेवाला छैनन्। ज्ञानी बन्न सक्छन् हैन, बुद्धि तीक्ष्ण हुन सक्छ, उनीहरूको संसारमा गएर समाजलाई हराउन सक्छन्, तर मन भने पक्कै पनि आत्मा भने चाहिँ के हुन सक्दैन भन्दाखेरि परमधामको त्यो बाटो छ त्यो देख्न सक्दैन। त्यसै कारण चाहिँ जो ज्ञान लिएर मात्र उनको हृदय चाहिँ गल्नेछ र तब मात्र बिना बानी इन खसम रे, धामधनीको बानी बिना चाहिँ के छ त, उनीहरू कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसैले और घाट बिना गले क्यों जीव टल होसी आतम रे, तीन दिवाल आडी भई सो उडे न बिना खसम रे। और घाट बिना गले क्यों जीव टल होसी आतम रे, जबसम्म जीव चाहिँ के हुँदैन त, जागृत हुँदैन, तबसम्म आत्मा पनि के हुँदैन भने जागृत हुन सक्दैन। जस्तै हामीले यो बुझ्न सकौँ, हामीले यो भनेको थियौँ नि एकचोटि याद छ भने, आत्मा द्रष्टा हो। आत्मा द्रष्टा भनेको चाहिँ देख्न सक्ने है। हजुरहरूले जसरी आँखाले हेर्दै हुनुहुन्छ, सिर्फ हेरिराख्ने हो भने, जस्तै एउटा कथा सुनेको छ नि, एउटा छोरालाई चाहिँ आमाले भन्नुभयो अरे बाबु दुध हेरेर राख है, हेरिराख, म घाँस दाउरा गरेर आउँछु। अनि जब आमा चाहिँ हेरेर घाँस दाउरा गरेर आउँछन्, छोरालाई भन्छन् दुध त सबै पोखिएछ त, के गरिस् तैँले भन्दाखेरि चाहिँ छोराले भन्छ, तपाईँले त हेर्नु मात्र भनेको थियो, मैले हेरि नै रहेको थिएँ, उब्लेर गयो, मैले हेरि नै रहेको थिएँ, होइन? काम त राम्रै गरेको, हेर्नुलाई भनेको थियो, उसले हेरि नै राख्यो, तर त्योभन्दा बढी चाहिँ उसले गरेन। त्यसरी नै जुन आत्माको काम हो सिर्फ हेर्ने मात्र हो, उसले कुनै हात साथ लगाउँदैन। त्यसमा हात लगाउने कसले हो भन्दाखेरि चाहिँ जीवले हो, होइन? जीव चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अन्धो छ, उसले केही देख्दैन। त्यही भएर आत्माले चाहिँ देख्छ र गर्नुपर्ने चाहिँ कसले हो त, जीवले हो। त्यसै कारण यहाँ भनेको छ कि जीव जबसम्म चाहिँ के गर्दैन भन्दाखेरि उसले चाहिँ जुन तीन दिवाल छ त्यसलाई चाहिँ पार गर्दैन, तबसम्म चाहिँ के हुँदैन त, तबसम्म गएर ऊ खसमसम्म पुग्न सक्दैन त, प्रियतमसम्म पुग्न सक्दैन। अब तीन दिवालहरू के हो भनेर धेरै कुराहरू प्रश्न आउन सक्छन् है। जुन तीन दिवालहरू छन् त्यसमा चाहिँ के के छन् त, तीन प्रकारको जति पनि दिवालहरू छन्, जस्तै एउटा सूक्ष्म शरीर छ, एउटा स्थूल शरीर जुन हामी देखिरहेको छौँ, एउटा फर्स्ट दिवाल त्यही हो हैन, जुन पाँच तत्त्वले बनेको छ है। त्यसपछि हामीले भन्छौँ सूक्ष्म शरीर जुन चाहिँ देखिएको छैन, हैन? तर जुन संसार हामीले बनाएको छौँ इन्द्रियबाट, मनबाट, त्यो चाहिँ हाम्रो के हो त? एउटा सूक्ष्म शरीरमा हुँदछ। र त्यसरी नै जुन अन्तःकरण छ, मन, चित्त, बुद्धि र अहंकारको जुन दीवार छ, जबसम्म यो तीन दीवार चाहिँ पार हुँदैन तबसम्म हामीले चाहिँ के गर्न सक्दैनौँ भन्दा खसमको पहिचान गर्न सक्दैनौँ, आत्माको पहिचान गर्न सक्दैनौँ र अगाडि बढ्न सक्दैनौँ। त्यसैले 5 25 जो उल्टे होए बैठे दुश्मन रे, सो नेहचल घर में बैठाए के कौन कर देवे सीधे सजन रे। त्यसैले 5 25 जो उल्टे भनेको चाहिँ जुन 5 तत्त्व र 25 जुन गुणहरू छन् त्यो जबसम्म हामीहरू के हुँदैन भन्दाखेरि हामीले त्यसलाई कन्ट्रोल गर्दैनौँ। हेर्नुहोस्, एउटा कुरा चाहिँ बुझ्नु, जुन शरीरको 5 तत्त्व छ, जति पनि हजुरहरू जस्तै ध्यानमा बस्दाखेरि तपाईँको जुन शरीर कठोर हुन्छ, त्यो कठोर हुने भनेको चाहिँ किन हुँदाखेरि चाहिँ त्यो पृथ्वी तत्त्व भएर हो, होइन? र पृथ्वी तत्त्वलाई जब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, जस्तै 2 घन्टा जस्तो बस्न सक्यो, 3 घन्टा जसले बस्न सक्यो, जसले शरीर आसन सिद्ध गर्यो, होइन, त्यसपछि चाहिँ उसको पृथ्वी तत्त्व चाहिँ के भयो त? सिद्ध भयो। त्यसपछि चाहिँ पृथ्वी तत्त्व विलीन भएर जान्छ है, 5मा चाहिँ एउटा विलीन भएर जान्छ। र भनिसकेपछि अब केमा गयो? जलमा। भनेपछि भित्र तपाईँहरूले ध्यान गर्दाखेरि हुन्छ होला नि त, कहिले जलन हुने, होइन, तपाईँलाई कुनै न कुनै ठाउँमा आगो जस्तो बलिराख्ने, त्यो तत्त्वहरू चाहिँ के हो? जल भयो, अग्नि भयो। कहिलेकाहीँ ध्यानमा बस्दाखेरि तपाईँको वायु जुन हुन्छ यताउति गरिरहेको छ नि, जुन तपाईँलाई डिस्टर्ब गर्छ, त्यो भनेको चाहिँ के हो त? त्यो 5 कुराहरू हो। त्यो 5 कुरालाई नै तपाईँले जबसम्म उल्टाउन सक्नु हुँदैन, मतलब आफ्नो गतिमा ल्याउन सक्नु हुँदैन, तबसम्म अखण्ड घरको कुराहरू कौन कर देवे सिधे सजन, होइन, त्यो परमधामसम्म पुर्याउने, सजनसम्म पुर्याउने चाहिँ कसले गराउने? त्यसै कारणले बैरी मार के कौन जीवाउसी उल्टे भान के करे सन्मुख रे, या दुख में इन धनी बिना कौन देवे साँचे सुख रे। बैरी मार के कौन जीवाउसी, हैन, यो संसारको अनेकौं प्रकारको बैरी, बैरी भनेको जुन दुश्मन छ त्यसलाई मारेर चाहिँ साँच्चीकै जीवित गर्ने चाहिँ को छ त? उल्टे भान के करे सन्मुख रे, र यो उल्टो संसारबाट, उल्टो इच्छाबाट सन्मुख गराउने चाहिँ को छ त? या दुख के में इन धनी बिना कौन देवे साँचे सुख रे। र साँच्चीकै धनी बिना अरू कोही पनि छैन जसले चाहिँ दुःखबाट पर लगेर तपाईँलाई सुख दिन सक्नुहुन्छ। हामीले धेरै कुराहरू यो पनि भन्छौँ कि धनीले चाहिँ हामीलाई यो संसारमा दुःख देखाउनको लागि चाहिँ ल्याउनु भएन, किनकि हामीले इच्छा गर्यौँ र स्वयं हामीले इच्छा गर्नुभन्दा पनि पहिला चाहिँ कसले चाहिँ इच्छा गर्नुभयो त? राज्यले नै इच्छा गर्नुभयो भनेर पनि हामी पढ्दछौँ। तर एउटा प्रश्न यो छ कि के साँच्चीकै धामधनीले हामीलाई दुःख दिन सक्नुहुन्छ? जस्तै उदाहरण म जहिले पनि दिन्छु, जो व्यक्तिसँग जे छ उसले त्यही दिन सक्छ। हजुरहरूलाई पनि थाहा छ परमधाममा दुःखको एक कण पनि छैन, राज्यसँग दुःख छँदै छैन भनेपछि उहाँले दुःख कसरी दिन सक्नु? त्यसैले यदि परमधामको आत्मा यहाँ यो दुनियाँमा आएको छ भने पनि राज्यले उसलाई दुःख देखाउनको लागि, दुःख दिनको लागि चाहिँ पठाएको होइन, होइन? उहाँले चाहिँ के दिनको लागि? साँच्चै सुख, जुन चाहिँ सुख छ परमधामको, जुन चाहिँ मार्फतको अवस्था छ, त्यो देखाउनको लागि चाहिँ, त्यो बुझाउनको लागि चाहिँ परमधामबाट आत्माहरूलाई यहाँ पठाउनु भएको हो। बीच पट आतम परातममा कौन उडाए कर दे संग रे, इन दुल्हे बिना दुल्हन सो क्यों होसी रस रंग रे। र यहाँ भन्दै हुनुहुन्छ जुन पट छ, जुन पर्दा छ आतम र परातमको बीचमा, त्यो पर्दा उडाउने पनि जुन कार्य छ कसले गराउनुहुन्छ भन्दा स्वयं धामधनीले नै गराउनुहुन्छ, अर्थात् सद्गुरुले गराउनुहुन्छ। इन दुल्हे बिना दुल्हन सो क्यों होसी रस रंग रे। र स्वयं सद्गुरु बिना, धनी बिना यो दुल्हन जुन आत्मा छ रङ कोसँग? परातमसँग रङ्न सक्दैन, अर्थात् धामधनीसँग ऊ भिग्न सक्दैन। त्यसै कारणले अब कसले चाहिँ सद्गुरु, कुन चाहिँ सद्गुरुले चाहिँ मलाई अगाडि बढाउनुहुन्छ भनेर उहाँ विलाप गर्दै हुनुहुन्छ। मोहजल पुर अंधेर में जित काहू ना किसी की गम रे, तहाँ से काढ़ देवे सुख नेहचल, ऐसा कौन बिना इन खसम रे। यो मोहजल पुर अंधेर में जित काहू ना किसी के गम रे।
जसलाई चाहिँ यो मोहजलको विषयमा पनि धेरैलाई त यो पनि थाहा छैन कि यो कसरी पार गर्ने, यो भन्दा पर कसरी जाने, किनकि आज दिनसम्म सबैजना यही मोहजल अर्थात् निराकार मण्डलमा नै बसिरहेका छन्। तहाँ से काट देवे सुख नेहचल, र निराकार भन्दा पनि परको जुन अखण्डको जुन ज्ञान छ, सुख छ, त्यो दिने चाहिँ को छ भन्दाखेरि ऐसा कौन बिना इन खसम रे, बिना खसम बिना सद्गुरु कसैले पनि मलाई चाहिँ यो सुख नेहचल दिन सक्दैन। त्यसैले इन भवसागर के जीवों में वासना ढूंढ काढ़े छुदाए के फंद रे, आत्म अपनी पहचान के कौन पावे आनंद रे। त्यसैले यो भवसागरको जुन जीव छ, वासना ढुँड काढे छुदाए के फन्द रे भन्दै हुनुहुन्छ कि स्वयं धामधनीले आत्माहरूलाई चाहिँ यो फन्दबाट जुन छुटाउने कार्य गर्दै हुनुहुन्छ, आत्माको पहचान अपनी पहचान दिँदै हुनुहुन्छ। कौन पावे आनन्द रे, यो जुन आनन्द पाउँदैछन् स्वयं सद्गुरुको बिना कसैले पनि यो कुराहरू प्राप्त गर्न सक्दैन। त्यसैले आज जुन कुराहरू हामी यहाँ अध्ययन गर्दैछौँ, यहाँ सद्गुरुको विलाप त छँदैछ, तर सद्गुरुको जुन महिमा छ त्यो पनि यहाँ हामीले सुन्दैछौँ। यहाँ सिर्फ र सिर्फ हामीले विलाप मात्र सुनिरहेको छैन कि कसरी सद्गुरु चाहिँ, एउटा सद्गुरु भनेको चाहिँ कस्तो व्यक्तित्व हुनुपर्दो रहेछ त, त्यो पनि हामीले यहाँ जान्ने मौका पाइरहेको छौँ। आउनुहोस् एकचोटि फेरि हामी प्रश्न गरौँ सबैलाई। यो प्रश्न छ, मलाई तिनवटा चाहिँ गुण भनिदिनुहोस् जुन गुण चाहिँ सद्गुरुमा हुनुपर्छ। यहाँ जुन हामी भर्खर पढ्दै थियौँ त्यसबाट एउटा दुईटा जति पनि हजुरहरूलाई याद छ त्यो गुण चाहिँ के थियो कि सद्गुरु धनीश्री देवचन्दले चाहिँ यस्तो चाहिँ गर्नुहुन्थ्यो र हामीले पनि जुन सद्गुरु हुन्छ त्यसमा त्यही गुणहरू प्राप्त गर्नुपर्छ भन्ने कुरा। शर्मिलाजी।
हजुर प्रणाम।
हजुर प्रणामजी। सद्गुरुको गुणहरू दुई तिनवटा के हो जुन चाहिँ हुनुपर्दछ? अहिले हामी पढेकोबाट अलिकति जति पनि तपाईँलाई याद छ।
सद्गुरुको गुण भनेको चाहिँ जस्तो आफ्नो शिष्यहरूलाई चाहिँ संसारको मोहबाट छुटाएर चाहिँ परमधामको सुर्तामा फर्काउन सक्ने गुण पनि हुन्छ उहाँहरूमा।
एउटा त्यो, अर्को?
भयो। अर्को चाहिँ जस्तो उहाँहरूलाई चाहिँ अन्धकारबाट हटाउनलाई चाहिँ मद्दत गर्ने पुरै।
हजुर।
जस्तो ज्ञान मात्रै दिने होइन कि त्योबाट मुक्त गराउनको लागि पनि उहाँहरूको चाहिँ विशेष भूमिका हुन्छ सद्गुरुको जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै चाहिँ थाहा भएन।
सीताजी, सीता सापकोटा, निलोजी। अच्छा हजुर भन्नुहोस्। प्रणामजी।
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 सद्गुरुमा भएको गुण यो संसारको माया मोहको बन्धनबाट मुक्त गराउनु।
एउटा त्यो भयो, अरू?
यी संसारमा आएर रुमलिएका यी आत्माहरूलाई परमधामतर्फ जानको लागि प्रेरित गराउनु।
त्यो त होइन, त्यो त भइसक्यो है। नयाँ कुरा अब चाहिँ नयाँ नयाँ कुराहरू अलिअलि भन्दै जाउँ। निलुजी, यसपछि निलु गुरुङजी।
प्रणामजी।
प्रणामजी। हजुर, त्यही प्रश्न हो तपाईँलाई पनि।
सद्गुरुका गुणहरू।
हामीले अहिलेसम्म ब्रह्मसृष्टिको गुण त पढ्यौँ होइन कि कस्तो हुनुपर्छ, तर सद्गुरुको पनि गुण हुनुपर्दो रहेछ होइन, सद्गुरु हुनको लागि पनि त्यो चाहिँ के के हो त?
मलाई त भन्न आएन।
हुन्छ, कसैलाई इच्छा छ भने भनिदिनु होला।
हजुर प्रणाम। मलाई चाहिँ यसो लागेको उहाँले अलिक प्रेमले अलिक तार्ना पनि दिएर अलिक कडा कडा स्वभावले पनि उहाँहरूलाई प्रेमले आफूले लिन सक्नु, गुरुहरूले शिष्यहरूलाई त्यो प्रकारको गर्नु पनि एउटा हो जस्तो लाग्यो।
जति पनि हजुरहरूले भन्नुभएको छ त्यसमा पक्कै पनि सुरुवातमा चाहिँ तपाईँले के भन्नुभएको छ भने अन्धकारबाट या मोहजलबाट चाहिँ तार्ने भनेर एउटा भन्नुभयो है तपाईँले। तर अब यहाँ चाहिँ के भन्नुहुन्छ भने वाणीमा चाहिँ जागृत बुद्धिको ज्ञान दिने हैन, अर्को के भन्नुहुन्छ भन्दाखेरि उहाँले कि दृढता दिने, शास्त्रको जुन कुराहरू छन् त्यसको चाहिँ निचोड ज्ञान दिने हैन, अक्षर र अक्षरातीत को हो त्यसको भेद बताउने हैन, मोहजलबाट कसरी पार हुने त्यो पनि बताउने, यो सबै कुराहरू चाहिँ सद्गुरुले आफ्नो शिष्यहरूलाई या आफ्नो ब्रह्मशिष्टहरूलाई चाहिँ दिन सक्नुपर्छ। यदि सिर्फ र सिर्फ जस्तै बिहारीजी पनि त सद्गुरु बनेर बस्नु भएको त हो हैन, तर उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने खानेकुराको विषयमा के खानुपर्छ, कुन मौसममा खानुपर्छ हैन, कसरी अब व्यायाम गर्नुपर्छ, त्यति मात्र यदि भन्ने हो भने या घरमा रुद्री लाउनुपर्छ हैन, के चाहिँ गर्नुपर्छ भनेर यही संसारको लागि नै यदि केही गराउने हो भने चाहिँ सद्गुरु बन्न सकिँदैन रहेछ। सद्गुरु बन्नको लागि चाहिँ पक्कै पनि हजुरको जुन आत्मामा अहिले के छ, पट छ हैन, पर्दा जुन लागेको छ, त्यो पर्दा चाहिँ हटाउने जुन कार्य छ त्यो चाहिँ सद्गुरुको हो। र यदि ब्रह्मसृष्टि यसमा चाहिँ के गर्छ त आफ्नो समर्पण गर्छ, जुन भैरव छाप भनेर सुरुवातमा गरेको थियौँ नि हामीले कि मैले किन भैरव छाप चाहिँ खाएन त त्यतिखेर हो, यो समर्पण यदि भावना तपाईहरूको प्रति सद्गुरुप्रति चाहिँ तपाईहरूको छ भने पक्कै पनि सद्गुरुले चाहिँ के गर्नुहुन्छ त त्यो पर्दा हटाउने जुन छ कुरा चाहिँ त्यो उहाँले गरिदिनुहुन्छ। तर सुरुवात चाहिँ कसबाट हुनु पर्यो त हामीबाट नै हुनु पर्यो। र जबसम्म हामीले चाहिँ समर्पण गर्न सक्दैनौँ, जबसम्म जिउँदो हुँदा हुँदै है आफ्नो सद्गुरुको पहिचान गर्न सक्दैनौँ र उहाँको वचनलाई चाहिँ पालन गर्न सक्दैनौँ भने चाहिँ हामी पनि फेरि पछि गएर सिर्फ रुनुपर्छ र त्यो अवसर प्राप्त नगर्न सकेको भएर चाहिँ हामी सिर्फ विलापमा मात्र हुनेछौँ। त्यसैले आज यदि तपाईँलाई त्यस्तो सद्गुरु मिल्नु भएको छ भने हैन, धनीको रूपमा हो, उहाँको मार्गनिर्देशनमा चाहिँ चल्नु अत्यन्त आवश्यक छ। र उहाँले जुन मिसन लिनुभएको छ, जति पनि उहाँले गर्ने कार्यहरू हुनुहुन्छ त्यसमा चाहिँ पक्कै पनि हाम्रो साथ हुनुपर्छ र त्यही साथ गरेर चाहिँ हामीले पनि अगाडि बढ्न सक्छौँ है। आजको लागि चाहिँ यति नै गरौँ कि हामीले आज 60 चौपाईसम्म पुगेको छौँ। अगाडिको हप्तामा अब हामी 61 चौपाईबाट चाहिँ हामी प्रारम्भ गर्नेछौँ। यो चौपाई छ, इन भवसागर के जीवों में वासना ढूंढ काढ़े छुड़ाए के फंद रे, आत्म अपनी पहचान के कौन पावे आनंद रे। यो भवसागरमा यो जीवहरूको मध्येमा चाहिँ हामीलाई चाहिँ वासना भनेर चिनेर चाहिँ धामधनीले चाहिँ काटेर मतलब निकालेर हामीलाई सम्झाउनु भयो त्यो समयमा चौथो दिनको लीलामा र पाँचौँ दिनको लीलामा स्वयं प्राणनाथजीले त्यो कार्य गर्नुभयो र आज छठौँ दिनको लीलामा पनि धनीले नै त्यही कार्य गरिदिनुहुन्छ परमहंसको तनबाट। र हामीले त्यो कुराहरू बुझेर चाहिँ आफ्नो सद्गुरुलाई समर्पित गरौँ। र आज यति नै भन्दै हजुर सबैलाई म प्रणाम गर्न चाहन्छु। सबैलाई प्रणाम जी।
प्रणाम जी। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। श्री प्राणनाथ ज्ञानपीठबाट जोडिनु भएको आचार्य शशांकजीलाई धेरै धेरै धन्यवाद। हामीले प्रकाश हिन्दुस्तानीमा साँचो सत्य सतगुरुको गुणहरू कस्तो हुन्छ जस्ता विभिन्न वाणीको चर्चाहरू हामीले ज्ञानहरू आजको क्लासमा हामीले लियौँ र सातवटा चौपाईको पनि आज क्लास भयो। हजुरलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को हप्ता पनि यहाँदेखि अगाडिको चौपाईहरूको श्रवण गर्नेछौँ।